सिर्जना त्यति राति हुँदा पनि माइती घरमा नपुगेको खबर थाहा पाएपछि बसन्तका बुवाले पनि सिर्जनाले यस्तो गर्ली भन्ने मैले सोचेको थिइनँ, यतिखेरसम्म पनि माइती गएकी छैन भनेपछि त्यही केटासँग गएकी होली भन्ने कुरा मनमा लिएर आउँछन्। अनि यता फेरि बसन्तकी आमा भित्र कोठामा आएर यसो बसेकी थिइन्, किन ढोकामा उभिएकी आइज भन्दाखेरि केशरी पनि पछि पछि जान्छन्। त्यसपछि त बुवाले बसन्त नि आयो भनेर सोद्धा के को बसन्त आउनु नि, केशरीको घरमा नि रहेनछ, उता भत्तीमा गएर खोजेको त्यहाँ पनि रहेनछ भन्छन्। अनि त्यसपछि त उता सिर्जना पनि यतिखेरसम्म माइती पुगेकी छैन अरे भन्दा त्यो पहिला गएकीको के टेन्सन लिएको, आफ्नो छोराको टेन्सन नलिएर भनेर फेरि कराउन थाल्छिन्। अनि त्यसपछि त पनि घर जानु पर्दैन केशरी, त पनि यहीँ सुत, बसन्तको कोठा खाली छ भनेर बसन्तकी आमाले भनेकी थिइन्। होइन पर्दैन भन्छन्। अनि अझ केशरीले चाहिँ तपाईँहरू पनि त्यसको पिर नगर्नुहोस्, कतै साथीको घरमा गएर बसेको होला, रिसाएको बेलामा फोन अफ गर्ने बानी छ त्यसको भन्दाखेरि या जतासुकै जाओस्, केटाकेटी हो र चिन्ता गर्नलाई, अब के गर्ने के नगर्ने भनेर सोच्न सक्ने भएको छ भन्छन्। र अनि तँ चाहिँ किन जानु पऱ्यो नि घर, यहाँ पनि सुत्ने नै हो, घर पनि सुत्ने हो, बसन्तको कोठा खाली छ, म तँलाई यहीँ बिस्तारा लगाइदिन्छु, पर्दैन जान भनेकी थिइन्। अनि केशरीले चाहिँ होइन म जान्छु भन्छन्। पर्दैन भनेको मैले मायाले भनेको हो नि तेरो भन्दा बसन्तको बुवाले पनि टाउको हल्लाउँछन्। अनि त्यसपछि केशरीले हुन्छ भन्छन्। अनि केशरी र बसन्तकी आमा चाहिँ उता बसन्तको कोठामा जान्छन्। बसन्तकी आमाले यसो बिस्तारै मिलाउँदै थिइन्। केशरीले सिर्जना र बसन्तको भित्तामा झुन्डाइएको फोटो हेरिरहेकी थिइन्। अनि आमाले त ए यो अलक्षिणाको फोटो अझै यहीँ छ भनेर त त्यो फोटो निकालेर फालिदिइहाल्छिन्। अनि त्यसपछि ल अब आनन्दले सुतै त्यहाँ भनेर भोलि बिहान फेरि यत्तिकै नगयोस् नि, मैले पानी ल्याउन सक्दिनँ, एक गाग्री खानेपानी लिएर आइदिएँ, अनि त्यसपछि चिया खाएर जालिस है भन्दै उनी जान्छन्। अनि केशरी त्यहीँ खाटमा बसेर यसो खाट सुमसुम्याउँदै थिइन्। यत्तिकैमा त बसन्त अगाडि आइपुग्छन्। अनि बसन्त केशरीलाई देखेर मुसुक्क मुस्कुराएका थिए, केशरी पनि मुस्कुराउँदै थिइन्। अनि त्यसपछि यतिखेरसम्म त कहाँ गएको थिइस्, यहाँ आमाहरूले कति चिन्ता गर्नुभएको थियो भन्दाखेरि त मन विरक्तिको बेलामा कता कता जाँदो रहेछ भन्छ। अनि त्यसपछि त कमसेकम एकचोटि फोन गर्नु त पर्थ्यो नि, फोन पनि स्विच अफ गरेर हिँड्ने, त्यो कामै नलाग्ने भाँडो किन बोकेर हिँड्नु पर्यो, फाल्दै भनेकी थिइन्। त्यसपछि त काम नलाग्ने कुरा सबै फालिदिन मिल्ने भयो त, सबैभन्दा पहिला मैले मेरो जिन्दगी नै फालिदिन्छु, कसलाई पो के काम लागेको छ र भनेर, अनि यसको लागि पनि हिम्मत चाहिँदो रहेछ भनेर तैँले थाहा पाइस्, सिर्जनाले मलाई छोडेर इन्द्रसँग गई भनेर बसन्तले भन्दाखेरि केशरी अलि रिसाएको जस्तो गरेर उसैसँग गएको भनेर तैँले देखेको थिइस् र केही प्रमाण छ र भन्दाखेरि इन्द्रले तिमी र म बिहे गरौँ भनेर फोन गरेको थियो, हामी सबैले सुनेका थियौँ, त्यही भएर मेरो विचारमा पक्कै पनि सिर्जना इन्द्रसँगै गएको हुनुपर्छ, यतिखेरसम्म पनि आफ्नो माइती घरमा पुगेकी छैन अरे भनेर बसन्तले भनेका थिए। अनि त्यसपछि त्यस्तो होइन, त्यो इन्द्रले सिर्जनालाई फसाउन खोजेको हो, त्यो इन्द्रे म कहाँ आएको थियो, मैले तँलाई यो कुरा भन्नै सकिनँ, त्यही भएर भनेकै थिइनँ भन्दै इन्द्रले आफूलाई धम्की दिएको, अनि तिमीले अरूसँग बिहे गर्यौ भने त्यो बसन्त र सिर्जना एक हुन्छन् जुन म चाहदिनँ, तिनीहरूको सम्बन्धमा जसरी भए पनि फाटो ल्याउने हो भनेका थिए नि त। ती सबै कुराहरू सुनाइदिएर त्यो इन्द्रले नै यो सबै षड्यन्त्र गरेको, यसमा सिर्जनाको केही पनि दोष छैन भनेर उनले बसन्तलाई भन्दै थिइन्। यत्तिकैमा बाहिरबाट त बसन्तकी आमा केशरी भन्दै आएकी थिइन्। अनि त्यहाँबाट त बसन्त गायब हुन्छन्। उनले त बसन्तलाई कल्पना गरेकी पो हुँदो रहेछन्। अनि यसो यता बसन्ततिर हेर्दा बसन्त थिएनन्। अनि त्यसपछि त लौ म त तँ सुतिस् कि के गरिस् भनेर हेर्न आएको त सुतेकै रहेनछ नि यो भन्दै थिइन्। अनि त्यसपछि त ठुल्यामा म त घर जान्छु, म यहाँ सुत्दिनँ है, मलाई एक्लै डर लाग्छ, कस्तो कस्तो सपना देख्छु, म त जान्छु भन्दै थिइन्। के को घर जाने कुरा गरेकी के त यति राति, यहीँ सुते भइहाल्यो नि, ल म पनि यहीँ सुत्छु, आमा छोरी गफ गर्दै गफ गर्दै सुतौँला है त भनेर लाउँछिन्। अनि अब बसन्तकी आमाले त्यति बिति कर गरेपछि अनि केशरी पनि हुन्छ भनेर त्यहीँ सुत्न तयार हुन्छिन्। अब उता सिर्जनाको बुवाले चाहिँ ती महेश काकासँग ल महेश अब 13 दिनको काम आउन थालिसक्यो, के के सरसामान चाहिने हो, अब सबै थोक तैँले लिएर आउनु पर्यो भन्दै थिए। अनि महेश काकाले पनि तपाईँ चिन्ता नगर्नुहोस्, सबै कुराहरू म भोलि बजार गएर लिएर आइहाल्छु नि भन्दै थिए। अनि ल अब ढोका लगाइदिए बाबु, सुत्नु पर्यो भन्दै थिए। यत्तिकैमा त सिर्जना उहीँ पुग्छिन्। यसरी अचानक राति सिर्जनालाई देखेपछि त बुवा एकदमै डराउँछन्। अब महेश काकालाई त बसन्तका बुवाले भनिसकेका थिए सिर्जना त्यहाँ आए कि आइने भनेर फोन गरिसकेका थिए। अनि त्यही भएर पनि उनी त अब कुरो बिग्रिने भयो भनेर झन् डराएका थिए। अनि त्यसपछि त छोरी यति राति त कहाँबाट आए कि अनि फेरि एक्लै भनेर सोधेका थिए। अनि सिर्जना डराउँदै डराउँदै बुवा भनेकी थिइन्। बसन्त त ठ्याक्कै ढोकामा आएर म पनि आएको छु बुवा सँगै भन्दै अनि उही सिर्जना भएनिर गएर उभिन्छन्। अनि त्यसपछि त सिर्जनाले अचानक बुवाको याद आयो भनिन् के अरे, अनि एक रात पनि किन कुराउनु भनेर हिँड न त जाउँ भनेर मैले त लिएर आएँ, कतै मैले केही गल्ती त गरिनँ नि भनेर सोध्छन्। अनि त्यसपछि त यति मामाले चाहिँ कुरा मिलाउनलाई के को गल्ती गर्नु नि, श्रीमान होस् त तपाईँ जस्तो श्रीमतीले इच्छा गर्ने बित्तिकै सबै कुरा पुरा गरिदिइहाल्ने होइन त दाजु भन्दै थिए। अनि त्यसपछि सिर्जनाको बुवाले हुन त हो, तर यसरी राति बिखामा हिँड्नु हुन्थेन, राति बिखामा हिँड्दाखेरि जे पनि हुनसक्छ, भोलि बिहान उज्यालो भइहाल्थ्यो नि, भोलि बिहान सबेरै आएको भए पनि भइहाल्थ्यो नि भन्छन्। अनि त्यसपछि त यस्तो रातिमा भन्दाखेरि अनि मायाको अगाडि के दिन के रात होइन त भान्जा भनेर फेरि मामाले यता चेपारो घस्छन्। अनि त्यसपछि बसन्तले त्यही त नि मामा, जब श्रीमान श्रीमतीको मन मिल्छ जतिसुकै राति भए पनि उज्यालो दिन जस्तै हुन्छ, अनि जब श्रीमान श्रीमतीको मन मिल्दैन तब चाहिँ उज्यालो दिन पनि औँसीको रात जस्तै हुन्छ होइन त सिर्जना भन्दै थिए। अनि सिर्जनाले खै मलाई के थाहा भनेर मुसुक्क हाँसे जस्तो गर्छिन्। अनि त्यसपछि चाहिँ बुवाले ल अब जसरी भए पनि सकुशल आइहाल्नु भयो के अरे, ल त नि अब भोकाएर आउनु भएको होला, म यस खानाको व्यवस्था गर्नु पर्यो भन्दै थिएँ। अनि बसन्तले म त खाँदिनँ, मलाई भोक लागेको छैन, बाटोमा कचर पचर खाएको, बरु सिर्जनाले चाहिँ केही खाएकी थिएनन्, भोक लाग्यो होला भन्छन्। अनि सिर्जनाले मलाई पनि खासै केही खान मन लागेको छैन भन्दै थिइन्। अनि बुवाले त्यस्तो भनेर कहाँ हुन्छ र, माथि फलफुल होला, आफूले खा, ज्वाइँलाई खाना दे, ल अब अहिले गएर आराम गर्नु, भोलि बिहान कुरा गरौँला भनेर लाउँछन्। अनि सिर्जना र बसन्त माथितिर जान्छन्। अब महेश काका पनि ढोकासोका लगाइदिएर अब उनी पनि आफ्नो घरतिर जान्छन्। अनि उहाँ गइसकेपछि सिर्जनाले किन आउनुभएको तपाईँ यहाँ भनेर सोध्छिन्। अनि बसन्तले हामी बिच कुरा नमिल्नु झगडा हुनु भनेको स्वाभाविक हो, तर मैले तिमीलाई एक्लै कसरी छोड्न सक्थेन, यति विधि विवेक नभएको मान्छे पनि होइन म भन्दै यदि म यहाँ नआएको भए बुवालाई के जवाफ दिन्थ्यौ भनेर सोध्छन्। अनि सिर्जना त रिसाउँदै जे जवाफ दिए पनि दिन्थ्यो, तर म अब तपाईँसँग फर्केर त्यो घरमा जान सक्दिनँ भन्दा त बसन्तले नजाऊ, मैले पनि तिमीलाई कर गरेर लिएर जाँदिनँ, पहिला पनि मैले तिमीलाई धेरै पटकसम्म घरमै बस्नका लागि रोकेँ, यहाँबाट पनि लिएर गएँ, तर तिमीले सधैँ दुःख मात्रै पायौ, अब फेरि त्यो दुःखको दलदलमा मैले तिमीलाई फसाउन चाहदिनँ भन्दा मेरो यति धेरै ख्याल राख्ने मान्छेले आमाले मलाई त्यसरी आरोप लगाउँदा पनि किन प्रतिवाद गर्न सक्नु भएन भनेर सिर्जनाले प्रश्न गर्छिन्। अनि त्यसपछि त मैले त्यतिखेर वाद विवाद गर्ने राम्रो सोचिनँ, यदि मैले वाद विवाद गरेको भए फेरि झन् घरमा अर्को बवन्डर मचिन्थ्यो, मैले चाहेको भए बुवा आमासँग झगडा गरेर तिमी र म छुट्टै बस्न सक्थ्यौँ, तर हिजो भर्खर बिहे गरेर आएकी श्रीमतीसँग बसन्त छुट्टै बस्यो कस्ती रहेछ भनेर सासु बुहारी मिल्न सकेनन् भनेर गाउँकाले झन् तिम्रै बारेमा नराम्रा कुराहरू काट्थे, जुन म चाहन्थिनँ भन्छन्। अनि फेरि यहाँ बुवालाई त हामी बिच के भइरहेको छ भन्ने कुरा अलिकति पनि थाहा छैन, यदि कसैले सुनाइदियो भने बिचरा बुवामाथि के बित्छ सोचेकी छौ तिमीले भनेर बसन्तले भन्छन्। अनि त्यसपछि ल भयो छोडिदेऊ, अब तिमी त्यो घरमा जानु पर्दैन भनेर बसन्तले सिर्जनालाई सम्झाउँदै थिए। अनि त्यसपछि त सिर्जनाले मलाई यति धेरै माया गर्नुभएको रहेछ, मेरो यति धेरै ख्याल राख्नु भएको रहेछ त मलाई किन नभन्नु भएको भन्छन्। अनि बसन्तले सबै कुरा भन्ने समय कहाँ मिल्यो र, आमा आउनु भएपछि यो सब हुन्छ भन्ने कुरा मैले थाहा पाएको भए तिमीलाई मैले पहिले यहाँबाट लिएर जान्थिनँ भनेर बसन्तले भन्दाखेरि सिर्जनाले अब के गर्नुहुन्छ त, यहाँ किन आउनु भएको भन्दा त बसन्तले तिमी आमासँग रिसाए पनि मसँग त रिसाएकी छैन होला भनेर तिमी घरबाट निस्किने बित्तिकै मैले तिम्रो मोबाइलमा फोन गरेको थिएँ, तर तिम्रो फोन काटियो। अनि त्यसपछि त मलाई झन् छटपटी भयो, अनि म तिमीलाई खोज्दै खोज्दै आएँ, म त यहाँ अघि नै आइसकेको थिएँ, तर तिमीलाई नदेखेपछि यहाँ बुवाको अगाडि आउने हिम्मतै आएन, तिमी कहाँ गएकी थियौ यतिखेरसम्म भनेर बसन्तले सोधेका थिए। अनि सिर्जनाले पनि म घरबाट रुँदै रुँदै निस्किएको थिएँ, कहाँ जाउँ के गरौँ केही दिमागमा आएको थिएन, अनि खोलाको बगरमा बसेर रुँदै थिएँ, यत्तिकैमा त्यहाँ इन्द्र आयो भनेर त्यो इन्द्र आइसकेपछिका कुराहरू भन्न थाल्छिन्। इन्द्रले मलाई थाहा थियो तिमी मेरो लागि घर छोडेर आउँछौ होला भन्ने, अब नरौ म छु तिम्रो लागि, अब तिमी रुने होइन, तिमीलाई जसले रुवायो त्यसलाई नै रुवाउने दिन हो भनेर उहाँ सिर्जनालाई चिप्लो घसेर उहाँ चेपारो पार्दै रहेछ। अनि सिर्जनाले म तपाईँसँग बिहे गर्न भनेर त्यो घर छोडेर आएकी होइन भन्दाखेरि त मलाई थाहा थियो तिमीले यही भन्छौ भनेर, अझै पनि कतिन्जेलसम्म त्यही परिवारलाई आफ्नो परिवार मानेर बस्छौ, तिनीहरूले तिमीलाई कहिले पनि माया गरेनन्, कहिल्यै पनि परिवारको सदस्य जस्तो मानेनन्, घरबाट निस्किने बेलामा ननिस्की भनेर रोक्दा पनि रोकेनन् भनेर के अरे इन्द्रले त सिर्जनालाई फकाउँदै थियो। अनि सिर्जनालाई त अनि केही जवाफ नदिएपछि मलाई थाहा थियो तिम्रो सासूले हामीसँगै बोलेको देखिसकेपछि केही न केही घरमा गएर तमासा गर्छिन् भन्ने लागेको थियो, अनि मैले त्यही नजिकै लुकेर तिम्रो घरमा भएका तमासाहरू हेरेको थिएँ, अनि फोनमा पनि तिनीहरूको अगाडि तिमी भएको बेलामा मैले फोन गरेर त्यो सबै कुराहरू भनेको हो, यो सबै मैले तिमीलाई त्यो नर्क जस्तो घरबाट निकाल्नको लागि गरेको हो भन्दाखेरि त सिर्जना रिसाएर थुक्क पापी, मैले तँलाई अहिलेसम्म आफ्नो दाइको साथी भनेर सम्मान गरेको थिएँ, तर तँ त सम्मान गर्न लायक रहेनछस्, तैँले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भयो भनेर सिर्जनाले गाली गरेकी थिइन्। अनि ए तैँले मलाई तँ भन्ने, ए थुक्ने भनेर त इन्द्र रिसाएर ल हिँड अब म तँसँग बिहे गर्छु, जसरी भए पनि मैले तँसँग बिहे गर्छु, तँलाई पाउनकै लागि मैले यो सबै गरेको हो, तँ त्यो घरमा हुँदा त कतिखेर मौका मिल्ला र गएर तेरो सिउँदोमा सिन्दुर हालेर आफ्नो बनाउला भन्ने सोच्थेँ, अब त तँ त्यो घर छोडेर आइसकेपछि हिँड, जसरी भए पनि मैले तँसँग बिहे गर्ने हो भनेर सिर्जनाको हात समातेर जबरजस्ती तानेर लैजान लागेका रहेछन्। अनि सिर्जनाले छोड्दे मलाई, म तँसँग बिहे गर्दिनँ, छोड्दे मलाई भनिरहेकी थिइन् एकहोरो, तर इन्द्रले सुन्ने कानै लागेका थिएनन्। अनि त्यसपछि त सिर्जना त रिसाएर इन्द्रलाई लडाइदिएर बडे इमानको ढुङ्गाले इन्द्रको टाउकामा हिर्काइदिएर अनि यतै माइततिर आएकी रहेछिन्। अनि सबै कुराहरू सुनाउँछिन्। अनि म यसरी माइत आएकी हुँ, तर आएर सरासर बुवाको अगाडि उभिने हिम्मतै आएन, लुकेर बसेकी थिएँ। जब रात छिपिँदै गयो तब मेरो मनमा आँट पनि छिपिँदै आयो। अनि अब सबै कुरा भन्छु बुवालाई भनेर आएकी थिएँ, अचानक तपाईँलाई देखेपछि त के भयो के भयो भन्छन्। अनि त्यसपछि बसन्तले म आएर गल्ती गरेर भन्दाखेरि होइन, तपाईँ आएर ठिक गर्नुभयो, यतिखेर बुवालाई सबै कुरा भन्न उचित हुन्थेन होला भनेर सिर्जनाले भन्छन्। अनि त्यति कुरा भइसकेपछि अब बसन्तले चाहिँ के भन्छौ त बुवालाई भन्दाखेरि सिर्जनाले उहाँबाट स्कुल आउनु जान टाढा भयो, अब म यहीँ बस्छु, जबसम्म घर नजिकको स्कुलमा सरुवा हुँदैन तबसम्म म यहीँबाट स्कुल जाने आउने गर्छु, भएको जागिर छोड्नु भएन भनेर बुवासँग कुरा मिलाउँछु, अनि पछि बिस्तारै सबै कुराहरू भन्छु भन्छन्। अनि बसन्तले त्यसपछि के हुन्छ त हाम्रो सम्बन्ध भन्दा त टुङ्गिन्छ भनिदिन्छन्। अनि ए भनेपछि तिमीले यति सजिलै मलाई डिभोर्स दिने सोच्यौ है भन्दाखेरि त अब हामी कहिले पो एक भएका थियौँ र जोडिनु पर्ने मन नजोडिएपछि अब अलगिएकै राम्रो, त्यही पनि हामी एक भएको भए पो अलगिन गाह्रो हुन्थ्यो त, अब जब एकै थिएनौँ त अनि किन मन दुखाउनु पर्यो र डिभोर्स भनेको त एउटा कागजी प्रक्रिया मात्रै त हो नि भनेर यस्तै यस्तै कुरा गर्छन्। अनि त्यसपछि बसन्तले चाहिँ त्यस्तो नभन, पहिला पनि केसरीको कारणले गर्दा तिमी र म एक हुन सकेनौ, घरमा मैले सबै वातावरणहरू मिलाउन सकिनँ, तर केसरीले पनि हाम्रो नराम्रो चाहेकी होइन, केसरीले त तिम्रो र मेरो सधैँ भलो चाहेकी छ, हामी एक हौँ भन्ने चाहेकी छ, अब त केसरीको पनि बिहे हुँदैछ, म घरमा सबै वातावरण मिलाउँछु अनि त्यसपछि हामी बिस्तारै एक भइहाल्छौँ नि भन्दाखेरि सिर्जनाले अब नरोक्नु मलाई, अब म तपाईँको जिन्दगीमा कहिल्यै पनि आउँदिनँ भन्छन्। अनि यदि तपाईँलाई विश्वास लाग्दैन भने हामी सुटुक्क डिभोर्स गरौँ ताकि दुनियाँको नजरमा अझै पनि तपाईँ र म श्रीमान श्रीमती नै छौँ भन्ने लागिरहोस्। त्यो डिभोर्स भनेको त जाब एउटा कागजको टुक्राको कुरा हो, तर तपाईँले मलाई लगाइदिएको सिन्दुर र पोते अनि अग्नि साक्षी राखेर बिहे गरिसकेपछि हामी सातौँ जन्मसम्म पनि श्रीमान श्रीमती नै भइरहन्छौँ। के गर्नु अब मैले यो जुनीमा तपाईँको माया नपाए पनि अर्को जुनीमा चाहिँ तपाईँ मेरै हुनु है भन्छन्। माया गर्ने मान्छेलाई पायो भने एकदमै राम्रो हुन्छ अरे भन्छन्, तर मैले माया गर्ने मान्छे पाए पनि माया गर्ने मान्छेको माया चाहिँ पाइनँ, तर अर्को जुनीमा चाहिँ मलाई यो जुनीमा दिन नपाएका मायाहरू सबै दिनु है। मैले तपाईँलाई आफ्नो मायाले निथ्रुक्क भिजाउँछु भन्ने सोचेको थिएँ, तर मैले तपाईँलाई आफ्नो मायाले भिजाउन सकिनँ। अर्को जुनीमा चाहिँ मलाई एकदमै धेरै माया दिनु है, मलाई पनि तपाईँको मायाले भिज्न मन छ भनेर सिर्जना त रुँदै बसन्तसँग यस्ता कुरा गर्छिन्। बिचरा बसन्त के भन्ने के नभन्ने सबै कुराहरू सुनेर त्यहीँ बसिरहन्छन्। अनि अझ सिर्जनाले त हामी डिभोर्स गरे पनि मैले तपाईँले लगाइदिएको यो सिन्दुर र पोते कहिल्यै पनि फाल्ने छैन, त यो सिउँदोमा सिन्दुर मैले अरूको नामको थप्ने छैन, म सधैँभरि तपाईँकै भएर बस्न चाहन्छु भन्छन् र अनि एउटा कुरा भन्छु मान्नुहोस् है भन्छन्। अनि बसन्तले के भनेर सोद्धाखेरि मिल्छ भने आज मलाई मायालु स्पर्शले छुनुहोस् न, म तपाईँको अँगालोमा बेरिन चाहन्छु ताकि जिन्दगीभर त्यही मायालु अँगालोको यादमा म बाँच्न सकौँ भनेर सिर्जना रोइरहेकी थिइन्। अनि बसन्तले यसो हात समाउँदै थिए। अनि त्यसपछि त सिर्जना र बसन्त दुइटै अँगालो हालेर रुन थाल्छन्। सिर्जना त्यो घरबाट निस्किएर गइसकेपछि उहाँ त्यस्तो ठुलो घटना घटेको रहेछ। उनले इन्द्रको टाउको फुटाइदिएर माइत गएकी रहेछिन्। अब अहिले बसन्त पनि उहीँ पुगेर सबै कुराहरू क्लियर भयो। बसन्त र सिर्जनाले धेरै कुरा गरिसके। अब उनीहरूले आफ्नो सम्बन्धलाई टुङ्ग्याउनेसम्म पनि कुरा गरिसके। बसन्तले पनि सिर्जनाको चिन्ता गर्न थालेका छन्। अब सिर्जनाले त आफूलाई भन्दा बढी बसन्तलाई माया गर्छिन्। के अब यत्तिकैमा बसन्त र सिर्जनाको सम्बन्ध सकिएकै हो त? या फेरि उनीहरूको सम्बन्ध सकिनु अगावै बसन्तले पनि सिर्जनालाई धेरै माया गर्छु भनेर फेरि नयाँ प्रस्ताव राख्लान् त? तर अब सिर्जना त म त्यो घरमा फर्किएर जाँदिनँ, तपाईँ म बिना बस्न सिक्नुहोस् भनेर बसन्तलाई धेरै कुराहरू भनिसकेकी छन् त। आमाले पनि अब सिर्जनाले छोडेर गइसकेपछि केसरीसँगै बसन्तको बिहे हुनुपर्छ भनिसकेकी छन्। के लाग्छ तपाईँलाई, सिर्जना र बसन्तको सम्बन्ध यत्तिकै टुङ्गिएको होला त? अह, यत्तिकै सम्बन्ध टुङ्गिनु हुँदैन। सिर्जना र बसन्त एक हुनुपर्छ। नहुनु बिहे भइसकेपछि अब बिहे भनेको जिन्दगीभरको साथ हो भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरूलाई केशरी सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला।